नमस्कार, तपाईलाई स्वागत छ डीके नेपालमा। हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला नयाँ नयाँ भिडियोको जानकारीका लागि। धन्यवाद।
यो पिच यसरी गरियो कि यहाँ पुरै हिलै हिलो हुँदा हुँदै पनि पिच गरियो।
फेसबुकमा हालिदिनुपर्छ।
स्थानीयले विरोध गर्ला भनेर रातिको समयमा गरियो र यो पिचको साइज, यो मोटाइ कस्तो हुनुपर्छ थाहा छैन। यसको स्याम्पल जब सडक विभागलाई बुझाइएको छ, त्यसको स्याम्पल र यसको यो मोटाइ, यो थिकनेस कसैले पनि चेक गर्यो भने थाहा हुन्छ। स्याम्पल बुझाउने ठाउँमा मोटो पिच गरिन्छ, त्यो भएपछि बजेट निकासा गर्न अथवा बिल पास गरेर निकालेर खान सकिन्छ। अनि बाँकी काम यस्तो हुन्छ। यो सबै सडक अहिले यहाँबाट खोल्दै लिएर गयो भने अलिकति हट्नुहोस् है, यो पुरै यहाँ देख्न सकिन्छ। स्थानीयहरूले पनि विरोध गरिरहेका छन् र जसले पनि यो बनाएको छ, जसले पनि यसलाई पास गरेको छ, यो सबै फेरि गरिनुपर्छ। धुलो र हिलोबाट मुक्ति पाउने नाममा जनताले बुझाएको ट्याक्सको पैसाको यस्तो चरम लापरवाही र यस्तो चरम यो बिजोग सधैँ सहेर बस्नु राम्रो हुँदैन र स्थानीयहरूलाई पनि म यसको पुरै विरोध गर्न पनि अनुरोध गर्न चाहन्छु। र तपाईँ सजिलै देख्न सक्नुहुन्छ ल हेर्नुहोस्, यो बाटो यस्तो छ पिचको हालत। यो उक्काउँदै जाने हो भने पुरै बाटो उक्किन्छ, यो पुरै यो चपराएपछि सजिलै यो पिच हो। र यो यहाँ मात्र होइन, कति रातमा मलाई बताउनुहोस् त, कति रातमा बनाएको यो?
यो दुई रात
दुई रातमा तयार भएको यो
तल चौकीबाट यहाँसम्म दुई रातमा।
दुई रातमा। र अब यो कति छ यहाँदेखि चौकीसम्म भनेपछि कति जति होला यो?
पानी सुन्नु न, पानी परेको बेलामा पिच हालेको छ।
आधा किलोमिटर? आधा किलोमिटर छ यो?
1.5 किलोमिटर होला।
धेरै छ। हामी अहिले स्थानीय प्रतिनिधिलाई पनि कुरिरहेका छौँ। दिपक कार्यक्रम प्रोड्युसर उहाँ हामीलाई फोन गरिरहनु भएको छ र मलाई दिपकले भनेअनुसार कसैसँग पनि सम्पर्क भएको छैन र आउन चाहनु भएको छैन। तर यसको जवाफ त चाहिन्छ नै चाहिन्छ। हाम्रो ऋषिजी भन्नुहुन्छ नि कहिलेकाहीँ जनता जान्न चाहन्छन्, इनफ्याक्ट साँच्चै नै जनता जान्न चाहन्छन् यो कुरा चाहिँ। र यो बारेमा हामी भोलिको कार्यक्रममा डिटेल्स यसबारेमा कुराकानी गर्नेछौँ। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु र यसलाई फर्दर रिपोर्टिङका लागि हामी यहाँ छौँ। अहिले जोडिनु हुने जति पनि देश विदेशबाट यो बिजोग सहितको लाइभ हेर्नुहुने दर्शकहरूसँग अहिले म बिदा चाहन्छु। नमस्कार। अब स्थानीय मान्छेलाई पानी पुरै आइरहेको छ है यहाँ हेर्दै, तर यो पिचलाई हेर्नुहोस् त, यो अहिले मैले थिचिरहेको छु नि, हेर्नु त पुरै पानी आएको छ।
यो उतासम्म जानु यो यसलाई खन्यो भने यो पुरै अहिले पुरै उक्काउने यो पुरै अहिले एउटा लट्ठी पानी
पानी यो पिच गरेर पानी परिरहेको।